अब मृत्यु भइसके पछाडि सती जाने कुराहरूको कुरो उठ्यो त्यहाँ। एकजना रानी चाहिँ गर्भवती हुनुहुन्थ्यो, त्यो गर्भवती सती जान पाइँदैन थियो, अहिले पनि पाइँदैन। तर अन्य रानीहरूले हामी सती जान्छौँ भने यिनलाई पनि सती लान्छौँ भनेर बल गरे। अब ऋषिहरूले के भन्नुभयो भने हुँदैन, गर्भवती सती जान हुँदैन। गर्भवती सती गएनन् अनि अरू रानीहरू पनि सती जान्न भने गएनन्, किनकि सती इच्छाले हुन्छ, जबरजस्ती हुँदैन। यदि श्रीमानसँग जान चाहिन् भने मात्रै जान पाइन्छ। अहिले सती चाहिँ गइयो भने त अपराध लाग्छ। यो उन्मूलन कसले गरेको थाहा छ? पढेको छ कि छैन? चन्द्र शमशेरले अस्ति भर्खर भएको, धेरै भएको छैन। त्यही सिंहदरबार बनाउनुहुन्छ त्यसले उन्मूलन गरे हो, नभए त्योभन्दा अगाडिसम्म चलाउँथ्यो। अहिले छैन, अहिले किताबमा कथामा मात्रै छ। अस्ति चाहिँ जलायो।
100 वर्ष है त।
महिला जलाउने उनले रोके, उनको दरबार अहिले खेला जलाए। यो यस्तो हुँदो रहेछ क्या फेरि हेर्नुहोस् है, यो एउटा भगवान्को धार्मिक जो जन छन् तिनको सङ्गत र फलोवर्स त्यस्तै त्यस्तै हुँदो रहेछ। लोकगीत गाउनेको फलोवर त्यस्तै त्यस्तै हुन्छ, आधुनिक गीत गाउने फलोवर बेग्लै हुन्छ नि, बेग्लै क्याटेगोरीको मान्छे हुन्छ नि, के हो के हुँदैन। अनि शास्त्रीय गीतको त फलोवर कुन हुन्छ? त्यस्तै क्याटेगोरीको हुन्छन्। र्यापको फलोवर कस्तो हुन्छ भाइलाई थाहा छ। अब त्यस्तै हुँदो रहेछन्, उहाँले सुट्टी फुक्दियो, यहाँ आगो लगाइदियो, फुल्टो लगाइदियो, सबै गजडी जति ऱ्यापरको फलोवर हुन्छन्, ख्याल गर्नु होला कि होइन? आफ्नो क्याटेगोरीको मान्छे छैन, फलोवर पनि ख्याल गर्नु। अब हामीलाई के मनपर्छ? आधुनिक मनपर्छ। अलि हामी केटाकेटी गाउँमा आउँदा लोक बढी मनपर्थ्यो, अहिले शास्त्रीय बढी मनपर्छ कि होइन? अब फेरि हामी 14-15 वर्ष हुँदा चाहिँ हामीलाई पनि फेरि त्यस्तै मनपर्थ्यो। यो उमेर अनुसार हुँदो रहेछ सबै कुरा। अब हाम्रा छोरालाई दोहोरी धुन सुन्छ त, ए के गरे गरे घरै भत्केला जस्तो गरी बजाउँछ, बुझ्यो होइन केही? त्यो उमेर अनुसार हुन्छ। फेरि त्यो 5 वर्षपछि नि त्यो घर भत्काउने गीत बन्द गर्छ त्यसले पनि, फेरि नारा गोपालतिर उक्लिन्छ हामी। के कसो भाउ? मैले सामान्य प्रसङ्गमा भने है, यो के रहेछ भन्नुहुन्छ भने जो जस्तो छ साथी उस्तै हुन्छ भन्न खोजेँ मैले, यति कुरा हो। अब खेलबाड गर्नेको साथी खेलबाड गर्ने नै हुन्छ, यसो बिहान बेलुका सोलमारीमा हेर्न जानेको साथी त्यस्तै हुन्छ, अब भजन कीर्तन गर्नेको साथी त्यस्तै हुन्छ, आध्यात्मिक व्यक्तित्वको साथी त्यस्तै हुन्छ। जो जस्तो छ जस्तो स्वभाव छ वास्तवमा साथ उस्तै खोज्छ। यसैले त सत्सङ्ग भने हाम्रो भाषामा चाहिँ फेरि बिग्रेको बिग्रेको सतलाई सत्सङ्ग हुँदैन, त्यो कुसङ्ग हुन्छ। सप्रेकोले सप्रेकोसँग जो सङ्गत गर्छ, सप्रिनका निमित्त सङ्गत गर्छ, काल कल्याणका निमित्त सङ्गत गर्छ, हो त्यो सङ्घ चाहिँ सत्सङ्ग हो। यहाँ अब रानीबाट सन्तान जन्मिने पक्का भयो, बाँकी बसेका रानीलाई डाँड भयो। एउटा रानी पाउने छैन, अरू रानी पाउने छैनन्। कहाँ हुन्छ? हामी चाहिँ माझ बस्नुपर्ने, सदाले पाउने हुँदैन, श्रीमान छैन। यिनलाई बाँकी बसेका रानीले योजना बनाउँछन् र गर्भवती रानीलाई विष खुवाइदिन्छन्। अब विष खाँदा विषले केही पनि गर्दैन, विष पचाउँछिन्। विष खुवाउँदाखेरि पनि बच्चो मर्दैन, सकुशल बच्चो जन्मिन्छ अनि नाम हुन्छ सगर। गर भनेको विष, विष खुवाउँदा पनि नमर, विष सहित जन्मेको भएर नाम भयो सगर। यिनै सगरको देश कुन हो भन्दा अहिलेको अरब। अरब थाहा छ? अरब थाहा छ नि? अहिले त नेपाली धेरै छन् काम गर्ने अरबतिर। हो, त्यही अरब नाम गरेको देशका राजा हुने नि। उनको राजधानी त्यही थियो, 10 दुष्टले खोसे। अब यिनले पछि के गरे भन्नुहुन्छ भने गुरुको शरणमा परे, गुरुले ज्ञान दिनुभयो, पढ्नुभयो, पढाउनुभयो। और्व नामका ऋषिले अश्वमेध यज्ञ गराउनुभयो, महाराज चक्रवर्ती सम्राट हुनुभयो। अब अश्वमेध यज्ञ गरिसके पछाडि त्यो अश्वमेध यज्ञमा घोडा छोड्ने परम्परा हुन्छ। अनि जसले घोडा समाउँछ उसले त्यो राजासँग युद्ध गर्नुपर्छ। यदि घोडा कसैले छेकेन भने त्यो राज्यले उनलाई सम्राटको रूपमा, राजाको पनि महाराजा मान्ने र सानो राज्यको रूपमा ऊ संरक्षित हुने, तर ती सबै धेरै साना राज्यहरूको मुख्य राजा चाहिँ सम्राट हुने व्यवस्था थियो।
त्यसलाई भन्छ चक्रवर्ती, त्यसलाई भन्छ महाराज धीराज, धेरै देशहरूको साझा राजा, मूल राजा, अरू चाहिँ छोटे राजा। यता सगरको अश्वमेध यज्ञ, अब इन्द्रलाई डर हुन्छ किनकि 100वटा अश्वमेध यज्ञ गर्यो भने स्वर्ग छोड्नुपर्छ, अब यज्ञ त भङ्ग गर्नु पर्यो भनेर छोडेको घोडा इन्द्रले लुकाएर लिएर जान्छन् चोरेर, अनि कपिल मुनिको आश्रममा लगेर बाँधिदिन्छन्। कपिलको आश्रम भनेको हाम्रो नेपाल हेर्नुहोस्, यहाँ ल्याएर उहाँको घोडा ल्याएर यहाँ ल्याएर बाँधिदिन्छन्। सगरका छोरा हुन्छन् 60,000। अब छोरालाई आज्ञा गर्नुहुन्छ घोडा कहाँको खोज भनेर। सगरका छोरा घोडा खोज्दै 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 आउँदा कपिलका आश्रममा पुग्छन्। त्यहाँ त कपिल पनि तपस्यामा हुनुहुन्छ, अनि बाहिर घोडा बाँधेको छ। ए यत्र राजाहरूले त हाम्रा घोडा समातेनन्, एकजना ब्राह्मणले घोडा समातेर हामीसँग युद्धको दुस्साहस गर्यो, यसलाई नमारे हुँदैन भनेर ठुलो स्वरमा कराउँछन्, मार्न तयार हुन्छन्। त्यो आवाजको गुन्जनले ध्यानबाट बिउजन हुन्छ कपिल पनि, अनि हेर्नुहुन्छ, हेर्दा आँखाबाट ज्योति निस्किन्छ, आगो निस्किन्छ। 60,000 छोरा त्यही भस्म हुन्छन्, सबै मरे। अब सबै अगति पर्छन्, सबै प्रेत हुन्छन्। उता सगरको अर्को श्रीमती, उनको नाम त केशिनी, जसबाट असमञ्जस नाम गरेका पुत्र हुन्छन्। पहिलोबाट जन्मेका सन्तान त सबै खरानी भइहाले नि, अर्को रानीबाट सन्तान जन्मिन्छन्। अनि उनका छोरा फेरि अंशुमान हुन्छन्। असमञ्जस अत्यन्तै योगी हुन्छन्, भगवानको परम भक्त हुन्छन्। उनले सानै उमेरमा सन्यास लिन्छन्, घर छोडिदिन्छन्। अब एकैचोटि सगरपछि अंशुमान राजा हुन्छन्। अंशुमानले भगवान श्री विष्णुको उपासना गर्नुहुन्छ, किनकि आफ्ना पितृहरू नतरेको थाहा पाएपछि ती पितृलाई कसरी तार्ने, ती 60,000लाई कसरी उद्धार गर्ने, अब काहीँ कसैले पनि उपाय बताउन सक्नुहुन्न, भगवानलाई सोध्नु पर्यो, भगवानको उपासना गर्नु पर्यो भनेर भगवानको उपासना गर्छन्। भगवान प्रसन्न हुनुहुन्छ, भगवानले दर्शन दिनुहुन्छ। मेरा पितृहरू 60,000लाई उद्धार गर्नु पर्यो प्रभु भन्नुहुन्छ। अब यसमा मैले केही गर्न सक्दिनँ, मैले उद्धार गर्न सक्दिनँ, यस्तो सत्कर्म गर्नुपर्ने हुन्छ, के गर्नुपर्छ भन्नुहोस् त, म त गर्न तयार छु। हामीले हिजो कथा श्रवण गरेका थियौँ नि, बलि महाराजले वामन भगवानलाई 3 पाउ भूमि दान गर्नुभयो, 2 पाउ भूमि नाप्दै सारा संसार ढाकियो, अर्को पाउ राख्ने ठाउँै भएन। पछि बलि महाराजले आफ्नो शिर दिनुभयो। अनि भगवानले जो देवशिर भन्नुभयो, अनि शिरमा राख्नुभयो, 3 पाउ भूमि लिनुभयो। अनि हामीले तिहारमा के गर्छौँ? देउसी खेल्छौँ, खेल्दैनौँ? अनि बलि महाराजले पठाएको भन्छौँ होइन, भन्छ। अनि पञ्चकमा राज कसको हुन्छ? त्रिलोकको बलिको हुन्छ, 5 दिन। अनि देउसिरे भने त्यही त हो नि, देउसिर भने अनि हामीले भन्दा देउसिरे भएको, त्यो बलिलाई शिरमा आज्ञा भएर देउसिरे भएको। मैले यहाँ अलिकति कथा अलिक अन्त लगेँ है। मैले किन यो भन्न खोजेको भन्दा, त्यही बेलामा 2 पाउ भूमि नाप्दाखेरि आकाश छेडेर, ब्रह्माण्डको बाहिरको परिधि छेडेर, ब्रह्माण्डभन्दा बाहिरको ब्रह्म जल जो सृष्टिको कारण हो, त्यो सृष्टिको कारण तत्त्व, त्यो जल ब्रह्माण्डभित्र प्रवेश भयो। ब्रह्माजीले त्यसलाई टाल्नुभयो। अनि जल त बाँकी थियो नि, हो त्यही जल हो गङ्गा। बाहिर गइहाल्यो, ब्रह्माजीले गोडा धुनुभएछ भगवानको पाउ, त्यही जलबाट। त्यो भगवानको पाउ धोएको जल ब्रह्मलोकमा। त्यो ब्रह्मजल समान अत्यन्तै पवित्र जल, भगवानको पाउ धोएको ब्रह्मा स्वयंले त्यस्तो पवित्र जल, जुन जलले मात्रै तिम्रा वंशमा जो मरेका छन् ती पितृको उद्धार हुन्छ भन्नुभयो। अब ल्याउने जल कसरी त पृथ्वीमा त्यो जल? अनभिज्ञ हुनुभयो, उहाँकोले धेरै प्रयत्न गर्नु सक्नु भएन, धेरै तपस्या गर्नुभयो गङ्गाजीको, गङ्गाजीले दर्शनै दिनु भएन। अंशुमानको पनि मृत्यु भयो, बुढो हुनुभयो।
उनबाट दिलीप नाम गरेका छोरा जन्मे। दिलीपको पनि केही लागेन। त्यसपछि फेरि दिलीपबाट भगीरथ नाम गरेका छोरा जन्मन्छन्। अनि भगीरथले चाहिँ तपस्या गरेर गङ्गाजीको दर्शन गर्छन्, गङ्गाजीलाई प्रसन्न बनाउँछन् र गङ्गाजी भन्नुहुन्छ, ल ठिक छ, तिम्रो तपस्याबाट म प्रसन्न, पृथ्वीमा त जाउँली, तर मेरो वेगलाई थाम्ने संसारमा अर्को कोही शक्ति छैन भगवानभन्दा बाहेक। जो शिवजीलाई उपासना गरेर शिवजी यदि प्रसन्न हुनुभयो भने र मेरो वेगलाई आफ्नो जटामा धारण गर्नुभयो भने बल्ल म आउँछु भन्नुभयो। अब फेरि यता अब भगवान शिवजीको प्रसन्नताका निमित्त भगीरथले शिवजीको उपासना गर्नुहुन्छ, शिवजीको ध्यान गर्नुहुन्छ।
शिव भगवानको।